सो गाइज, यो चाहिँ घरेलुलाई हाम्रो छवि सरले बनाइदिएको घर चाहिँ हामी मासीमा पुऱ्याइदिँदैछौँ है। सो है साथीहरू, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको भ्लग भिडियोमा। म चाहिँ समापन कार्यक्रममा गइरहेको छु, तर दिन के भएको यार, के भएको, हिँडिसक्नु छ हेर्नु नि, हिँडिसक्नु छ त छैन नि त, बिजोग छ होइन बाटो, कन्टिन्यू पानी नै मात्र आउँछ, के भयो जस्तै। जाउँ समापन कार्यक्रममा जाउँ, के कस्तो हुन्छ म देखाउँछु। यहाँ चाहिँ कतिवटा घर बनाउनु भन्नुहुन्छ भने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 18 लगभग 20वटा चाहिँ घर बनाएको छ। आज समापन कार्यक्रमको यो पनि आएछ ब्यानर, ट्याक्क लगाउँ। यहाँ देख्न सक्नुहुन्छ घर, यो दिपक भाइको घर भयो। यहाँ मैले लेखिरहेको थिएँ कसले कलर गर्दैछ होइन, मेरो भयो। You can C घरै घर। ल, यहाँ चाहिँ प्रमाणपत्रहरू यस्तो यस्तो आएको छ, प्रमाणपत्र टक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले।
टाँस्दैन होला कि खै, बेर पनि छैन है।
फोटो टाँसिँदैछ।
साथीभाइ हो, अब यो मेसिन यो औजारहरू माथि रोडसम्म उसार्नु त
हस्।
सो गाइज, यो चाहिँ घरेलुलाई हाम्रो छवि सरले बनाइदिएको घर चाहिँ हामी मासीमा पुऱ्याइदिँदैछौँ होइन। घरै घर यता पनि पुगिराख्नु। यो चाहिँ घरेलु छवि सरले हामीलाई सिकाउँदा सिकाउँदै बनाएको घर। यो चाहिँ यति तिन चारवटा कतिवटा छ, यो चाहिँ उहाँ पुऱ्याइदिँदैछौँ हामी कार्यक्रम समापनको दिन आज। अनि त्यसपछि मौरी भोलि आइहाल्छ, भोलि राखिहाल्नु पर्नेछ यो घर फिक्स हाम्रोमा चाहिँ। यो चाहिँ अब घरेलुले घरेलुमै पाल्दो होला है, के गर्छ नि। ल
सम्बन्धी तालिम समापन कार्यक्रममा आउनुभएका अतिथिज्यूहरू, प्रशिक्षकज्यू, तपाईँहरूलाई धन्यवाद एवं स्वागतम भन्दै म यो समापन कार्यक्रमलाई अगाडि बढाइरहेको छु।
समापन कार्यक्रम सुरु भइसक्यो, समापन कार्यक्रम चाहिँ सुरु भइसक्यो भइ नै सक्यो।
र आज म यो समापन कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि भोजपुर नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष श्री फबिन्द्र प्रधानज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु।
घरहरू हेर्न सक्नुहुन्छ यहाँ, घरै घर पुरै देख्न सक्नुहुन्छ। सञ्चालक सर घरेलु तथा सानो उद्योगको हाम्रो कर्मचारी सर दिपेश सर, अनि साथै आजको कार्यक्रमको प्रमुख अतिथि तथा अध्यक्षता आसन गरिराख्नु भएको भोजपुर नगरपालिका वडा नम्बर 5 को अध्यक्ष फबिन्द्र प्रधानज्यू, विशेष अतिथिको रूपमा हुनुहुन्छ कार्यपालिका सदस्य प्रतीक्षा श्रेष्ठज्यू, महिला उद्योग सङ्घको अध्यक्ष सङ्गीता श्रेष्ठज्यू, साथै हामीलाई यो 14 दिनसम्ममा यो घर निर्माण तालिमको लागि एकदमै मिजासिलो हँसाएर रमाएर खुसी हुँदै सिकाउनु हुने आदरणीय सर छविलाल राई सर, साथै उपस्थित मैले मान्नुपर्ने, मैले जान्नुपर्ने सम्पूर्ण तलदेखि माथिसम्मका सम्पूर्ण जो जति हुनुहुन्छ यहाँ यो घर निर्माण तथा मौरी पालनको लागि म ट्रेनिङ लिन आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, समग्रमा यो मौरी पालन तालिम, यो मौरी पालन सम्बन्धी कुरा गर्ने हो भने हामीलाई सरले अगाडिको सरले पढाउनु भएको सम्बन्धमा कुरा गर्दाखेरि मौरीको विषयमा हामीले नजानेको कुराहरू पनि धेरै जानेका छौँ। हामीलाई के थाहा थियो त भन्नुहुन्छ भने एउटा मौरीले के गर्छ, मह उत्पादन गर्छ, मह बेच्ने, आम्दानी लिने, त्यति थाहा थियो हामीलाई। समग्रमा भन्ने हो भने कोही कोहीलाई थाहा थियो होला अरू अरू, तर हामीलाई त्यस्तो कुरा थाहा थिएन। समग्रमा हामीले सङ्गीता श्रेष्ठ भाउजू घरमै गएर पनि सरद्वारा हामीले चाहिँ के गरेका छौँ भने मौरी हेरेर यो रोयल जेली सायद हामीले त कहिल्यै नगरेको काम त्यो भित्रको लार्भा झिकेर समेत हामीले चाहिँ मरेको छ कि मर्दैन भनेर त्यो सुद्धा प्र्याक्टिस गरेका छौँ। यो एकदमै आवश्यक पर्ने चिज हो। हामी यो मौरी पालन, मौरी ट्रेनिङ गर्दाखेरि यो हामीलाई एकदम यो सिकाउनु पर्ने र जागरुक व्यक्तिहरूले, उत्सुक रहेका व्यक्तिहरूले चाहिँ एकदमै सिक्नुपर्ने यो टपिक हो। मौरी भन्ने बित्तिकै थोरै कम लगानीमा धेरै आम्दानी दिन सक्ने एउटा व्यवसाय हो मौरी पालन। सरले पनि भन्नुभएको छ मसँग 400 घार छ, म मासिक धेरै नै मैन पनि बेच्छु, साई खुराक पनि बेच्छु, दुईजना जिम्मा गर्ने मान्छे छ तिनीहरूलाई बेच्छु भनेर भनिराख्नु भएको छ। मधुरोटीहरू सबै जे जे जति उत्पादन हुन्छ त्यो शुद्ध बेच्छु भनिराख्नु भएको छ सरले। हो, त्यो बेच्न सम्भव छ, हामीले यो सिकेपछि थाहा पायौँ नि त। त्यसको लागि केही औजारहरू चाहिएला निकाल्नको लागि, त्यसको लागि हामीले माग गर्ने कुरा आफ्नो ठाउँमा छ। सिकिसकेपछि हामीले के गर्नुपर्छ भने हामी जस्ता युवा पुस्ताहरूले चाहिँ यो कुरालाई चाहिँ अलिकति वैदेशिक जाने रोजगारको अहिले क्रम बढिरहेको छ, तपाईँहरू थाहा छ। यस्ता यस्ता तालिम ठाउँ ठाउँमा आइरहँदाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँहरूले आफ्नो किसिमको आफूले सकेका कुराहरूलाई यो मौरीले के गर्छ भन्ने कुरा सिकिसकेपछि अब हामीलाई के थाहा थियो त, मौरी आउँछ, आएर बस्छ, बसेर चाहिँ मह लाउँछ, त्यति थाहा थियो। मह लाउँछ, यो 6-6 महिनामा मङ्सिरमा र जेठमा काट्ने, त्यसपछि हेर्दै नहेर्ने माकुराले जाल लाउँछ कि मैन पुतली पस्छ कि खपटे किरा पस्छ कि, त्यो थाहा थियो त हामीलाई? थाहा थिएन नि। त्यसको बारेमा केही गर्थ्यौँ त हामी गर्दैन थियौँ। त्यो मौरी पालन सम्बन्धी कुरा गर्दाखेरि त्यो थाहा थिएन हामीलाई। अब चाहिँ हामीले के गर्नुपर्छ, हामीले के चाहिँ गर्नुपर्छ भने बेला बेलामा घर निरीक्षण गर्ने, कुन बेला हुल निर्यास हुन्छ, रानो कति दिनको भयो, रानो कति दिनमा निक्लिन्छ। अब इभन रानैलाई पनि आफ्नोसँग एक घार छ, त्यो घार एकदम 10 फ्रेम मौरी छ, त्यसलाई अब छुट्याएर लानु पऱ्यो भने हामीलाई थाहा थियो त, सम्भव थियो त? थिएन नि त त्यो बेला। अब चाहिँ अलिक केही समयसम्म हामीले सक्षम भयौँ, केही हदसम्म गर्न सक्यौँ, तर यो पनि अझ हामीलाई पूर्ण भएको छैन। आशा छ हाम्रो यो घरेलु तथा यो वडा नम्बर 5 को पहलमा हामीलाई फेरि स्तर उन्नतिको लागि पनि तपाईँहरूले अर्को ट्रेनिङ पनि केही समय पश्चात लगत्तै नै यो टिमलाई चाहिँ तपाईँहरूले एउटा उपलब्ध गराउनुहुन्छ भन्ने म यो म मार्फत साथै यो हाम्रो ट्रेनिङको गर्नुहुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू मार्फत चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले यो तालिम सँगसँगै अझ यो हामीले लिएका यो अलिकति अपुरै छ, हामीलाई थाहा छैन। रानो सरले के भन्नुभएको छ भने रानो विकास गर्दा, रानो वृद्धि गर्दा, रानो निर्माण गर्दाखेरि तपाईँहरूले नगर्नुहोस् है, त्यो गर्दाखेरि मौरी भएको मौरी पनि बित्पाते हुनसक्छ, भएको मौरी पनि बिग्रिन सक्छ। त्यो हुनाले गर्दा स्तर उन्नति तालिम एकदमै आवश्यकता छ। त्यसमा चाहिँ तपाईँहरूलाई समग्र रूपमा मजाले सिकाइन्छ भनेर सरले भन्नुभएको छ, हाम्रो अगाडिको सरले। त्यो कुरा गर्दाखेरि चाहिँ मौरी पालन सम्बन्धी धेरै कुराहरू, मौरीको बारेमा चाहिँ धेरै कुरा जान्यौँ। अनि अर्को कुरा हाम्रो यो घार देखिराख्नु भएको छ तपाईँहरूले, यो हामी सबै सहभागीले नै बनाएको घार हो। पहिलो प्रयासमा नै यत्तिको घार बनाउनुको लागि सक्षम बनाउनु हुने हाम्रो आदरणीय सर छविलाल सरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु यी मार्फत, किनभने उहाँले एकदम मजाले सिकाउनु भयो। सायद हामी ट्रेनिङ गर्ने सम्पूर्ण साथीहरूले, ट्रेनिङ गर्ने सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूले पनि एउटा उत्सुकता जनाएर म गर्न सक्छु, म जसरी भए पनि गर्छु भन्ने किसिमले गर्दाखेरि चाहिँ जति सक्दो राम्रो बनाऊ भन्ने सोचले गर्दाखेरि चाहिँ यति राम्रो घारहरू निर्माण भएको छ। मलाई थाहा छ हामी सबैले यो पहिलो प्रयासमै बनाएको घार हौँ। हामीले अहिले योभन्दा अगाडि घार बनाउन गरेका थिएनौँ, कोसिस पनि गरेका थिएनौँ। यो पहिलो प्रयासमा यति घार बनाउनु भनेको हाम्रो एकदमै ठुलो उपलब्धि हो। घार बनाउने क्षेत्रमा चाहिँ म के भन्न चाहन्छु भने मेरो हिसाबमा चाहिँ म चाहिँ अब चाहिँ सामान भयो भने घार चाहिँ म बनाउन सक्छु। तपाईँहरूलाई पनि लागेको होला, तपाईँहरू सक्नुहुन्छ सक्नुहुन्न, यो सिकेपछि तपाईँहरूलाई के के उपलब्धि भयो त्यो आफैले प्रश्न गर्नुहोस् र आफैले उत्तर दिनुहोस्, म सक्छु या सक्दिनँ। त्यो कुरा आफ्नो ठाउँमा छ, आफूमा निहित हुने कुरा हो, अन्तर्निहित कुरा हो। त्यो कुरा गर्दै गर्दाखेरि यो घार निर्माणको तालिममा हामीलाई सहयोग गर्नुभएको छ, धेरै राम्रो काम हो यो मौरी पालेर। मौरी मैले त अस्ति पनि भनेको थिएँ, म मौरी पाल्न एकदमै इच्छुक जागरुक व्यक्ति। मौरी भनेपछि मलाई एकदमै रहर लाग्छ, म पाल्ने, तपाईँहरूलाई पनि रहर लागेरै आउनु भएको छ। अनि यो मौरी पालनको सम्बन्धी यो तालिम हेर्दाखेरि चाहिँ तपाईँहरूले थाहा पाइहाल्नु होला मौरीको सम्बन्धी जे होस् बेसिक नलेज, कसरी मौरी उत्पादन हुन्छ, कसरी मौरी बन्छ, कसरी रानो बन्छ भन्ने कुराहरू हामी सबैले सिकेका छौँ। यो ट्रेनिङ गर्ने सबैले सिकेका छौँ, मजाले बुझेका छौँ। यो तपाईँहरूले फेरि सोध्नुभयो भने हामी स्पष्ट रूपमा भन्न सक्छौँ यो कुराहरू। अर्को घार निर्माण सम्बन्धी पनि हाम्रो छविलाल सरले सिकाए अनुसार यो के के गर्ने, कसो गर्ने, फ्रेमको साइज कति, बट्टाको साइज कति, त्यो कुरा पनि हामी स्पष्ट भन्न सक्छौँ। यो चाहिँ हाम्रो प्रगति हो, यो चाहिँ हाम्रो उन्नति हो, यो चाहिँ हाम्रो आफूमै भर पर्ने एउटा यो मौरी पालन ट्रेनिङले हामीलाई दिएको प्रतिफल वरदान हो। यो हामी सबैले सिकेका छौँ। अब यो कुरालाई यही भन्दै हामीले सिकेका छौँ, मौरी पालन एकदम आवश्यकता छ। मौरीले धेरै कुराहरू आम्दानी दिइरहेको छ। यो मौरी मित्र जीव हो। हामीले मौरी पालेर चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरेर, आफ्नो व्यवसाय नै गरेर पनि हाम्रो जिन्दगी जीवन गुजारा गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो तालिमबाट हामीलाई पुष्टि भएको छ। अनि अर्को कुरा म फेरि के भन्न चाहन्छु भने घरेलु तथा साना उद्योगलाई र हाम्रो वडा नम्बर 5 को अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यो फेरि पनि हामीलाई यो स्तर उन्नतिको तालिम आवश्यकता छ। हामी एकदम उत्सुकता छौँ, त्यो तालिम लिनको लागि हामी जागरुक हुन्छौँ, त्यो समयमा हामी आउँछौँ। यसरी नै हामी स्तर उन्नति सिके पश्चात अझ हामी पूर्ण रूपमा मौरी पालन गर्नको लागि चाहिँ अझ सक्षम हुन्छौँ र त्यसको लागि तपाईँहरूले एकचोटि फेरि यहाँ स्तर उन्नति तालिमको लागि चाहिँ पहल चाहिँ गर्न आवश्यक छ भन्दै म मेरो छोटो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँ श्री पवन न्यौपानेज्यूलाई।
सबले आफ्नो त्यहाँ दिपक भाइ लैजाए। यहाँ फेरि खाजा रेडी छ, फेरि यहाँ सेलाइसक्यो होइन?
अब यहाँको खाजा माथि गयो गयो।
रेडी छ, सेलाइसक्यो। ए यहाँ लगाउँ है त। समापन कार्यक्रममा घारै घारा गरिराख्यो, फोटो खिच्नु पर्ने भयो। ए यहाँ ल्याउ न, सबै ल्याउ न। मान्छे टोपी र प्रमाणपत्र, टोपी र प्रमाणपत्र। त्यो दिपाएको।
छोटोले भन्नु।
ल जाउँ। फोटो सेसन हेर्ने फोटो। आदरणीय छवि सरलाई चाहिँ सम्मान कार्यक्रम भइरहेछ टक्क ल है।
अनि त्यो आजको उपस्थितिमा छुटेको छ है, दुईटा छ उपस्थिति, दुईटामा को कोले साइन गर्नु, को कोले साइन गर्नु भएन।
ल एकदमै राम्रो सिकाउनु भयो सरलाई धन्यवाद।
ए मैले त पढ्दै।
ल, हाम्रो सबै प्रशिक्षार्थीको तर्फबाट है। अब यो हाम्रो हतार र पतार भएर उ भयो।
भइहाल्छ।
अब यो पछि फेरि अब भेटौँला।
ल छवि सरलाई एकदमै सम्झना, राम्रो सिकाउनु भयो होइन। फाइनल्ली साथीहरू कार्यक्रमको समापन भएर अब चाहिँ घार बोकेर हिँडिँदैछ। यो मेरो, यो दिपक भाइको टक्क बोकेँ, टक्क घरतिर फुतुतु लागिहाल्ने बुढाहरू। कहाँ आएको तपाईँले त? आशिष दाई पनि बोकेर हिँड्नु हेर। फाइनल्ली साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले बनाएको घार भन्दा पनि खासै मलाई नै विश्वास लागिरहेको छैन, तर मैले नै बनाएको घार हो यो। यहाँबाट टक्क मौरी छिर्छ, प्रवेशद्वार भयो यो। बनाउनु त यो अब यो घार चाहिँ म बनाउन सक्छु। यो भनेको भेन्टिलेसन भयो है, कस्तो दामी छ हेर्नु त टक्क। अब भोलि मौरी आउँछ यहाँ, यो भोलि त नभनौँ, जे होस् यो पानी पर्न यस्तो छ नि त मौसम, यो मौसम परिवर्तन हुने बित्तिकै अब भदौ असोज लागेपछि चाहिँ अब मौरी आइहाल्छ। आज त 29 गते। ए ह्याप्पी बाल दिवस है सबजनालाई, बालबालिकाहरूलाई धेरै धेरै शुभकामना बाल दिवसको। त्यो भन्दै अब मौरीको कार्यक्रम पनि सक्यो, तालिम पनि सक्यो। अब म तपाईँलाई विस्तृत रूपमा मौरीको चाहिँ एउटा प्रविधियुक्त तरिकाले तपाईँलाई एउटा भिडियो बनाउँछु, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ, तपाईँहरू भेट्न सक्नुहुन्छ। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thanks for watching. 5 बजे भएर भिडियो आउँछ, तर कहाँ पोल ढलेर लाइन गइरहेछ जान्छ होइन। I hope अब बनाऊ भने 5 बजीभन्दा अगाडि आउँछ, नभए बनाएन भने जसरी भने आज भ्लग चाहिँ आउँछ। Thanks for watching, subscribe गर्न नबिर्सिनु होला।